महाकुम्भ मेला 2025। महाकुम्भ मेला हिन्दू धर्मको लागि एउटा महत्त्वपूर्ण पर्व हो, जसले मानिसलाई धार्मिक र सांस्कृतिक रूपले एकताबद्ध गर्ने काम गर्दछ। महाकुम्भ मेला हिन्दू धर्मको लागि मात्र नभई सम्पूर्ण मानवताको लागि एक महत्त्वपूर्ण सांस्कृतिक र आध्यात्मिक सम्पदा हो। महाकुम्भ मेला एउटा ठूलो धार्मिक जमघट हो जुन भारतको प्रयागराजमा लाग्दछ। यो विश्वको सबैभन्दा ठूलो धार्मिक जमघटहरू मध्ये एक मानिन्छ। महाकुम्भ मेला यस वर्ष सन् 2025 मा लागेको छ र अर्को महाकुम्भ मेला 12 वर्षपछि सन् 2038 मा लाग्नेछ। यो मेला उत्तर प्रदेश राज्यको प्रयागराजमा लाग्दछ, जहाँ गंगा, यमुना र सरस्वती नदीको संगम हुन्छ। महाकुम्भ मेला हिन्दू धर्मको लागि अत्यन्त महत्त्वपूर्ण छ। करोडौं मानिसहरू यहाँ आएर पवित्र नदीमा स्नान गरी आफ्नो पाप मोचन गर्दछन्। महाकुम्भ मेलाको आयोजना भारत सरकार र उत्तर प्रदेश सरकार मिलेर गर्दछन्। मेलालाई सुरक्षित र सुचारू रूपले सम्पन्न गर्नको लागि व्यापक व्यवस्था गरिन्छ। महाकुम्भ मेलामा विभिन्न धार्मिक र सांस्कृतिक कार्यक्रमहरू हुन्छन्। यहाँ साधुहरू, सन्तहरू र विभिन्न धार्मिक गुरुहरू आउँछन्, जसले प्रवचन र धार्मिक उपदेश दिने गर्दछन्। महाकुम्भ मेला हिन्दू धर्मको लागि मात्र नभई सम्पूर्ण मानवताको लागि महत्त्वपूर्ण सांस्कृतिक र आध्यात्मिक सम्पदा हो। महाकुम्भ मेला एउटा मेला मात्र नभई सांस्कृतिक विविधताको सङ्गम, आध्यात्मिक जागरणको केन्द्र, मानवताको अमूर्त सांस्कृतिक सम्पदा, सामाजिक एकता र सेवाभावको प्रवर्धन, पर्यावरणीय चेतनाको जागरण समेत हो। यसको आफ्नै धार्मिक, सांस्कृतिक र विश्वव्यापी महत्त्व रहेको छ। यसको विशेष खगोलीय संयोगहरूले यसलाई अझ विशेष बनाउँछ। महाकुम्भको समय निर्धारण खगोलीय गणनाहरूमा आधारित हुन्छ। ग्रहहरूको विशेष स्थितिहरू जस्तै बृहस्पति र सूर्यको स्थितिले महाकुम्भको समय निर्धारण गर्दछ। 144 वर्षपछि आउने महाकुम्भमा यस्तो दुर्लभ खगोलीय संयोग हुने मानिन्छ, जुन निकै दुर्लभ हो। यस्तो संयोगको बेला नदीको जलमा अमृत समान गुण प्राप्त हुने विश्वास गरिन्छ। हिन्दू धर्ममा खगोलीय घटनाहरू र धार्मिक पर्वहरू बीच गहिरो सम्बन्ध छ। यस्तो दुर्लभ खगोलीय संयोगले यसलाई अझ पवित्र बनाउँछ। यस्तो दुर्लभ खगोलीय संयोग 144 वर्षपछि यसपालिको महाकुम्भ मेलामा जुटेको छ। त्यसैले यस वर्षको महाकुम्भ मेलामा स्नान गर्नाले धेरै गुणा बढी पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। महाकुम्भ मेलाले मानिसहरूलाई धार्मिक र सांस्कृतिक रूपले एकताबद्ध गर्छ। युनेस्को अमूर्त सांस्कृतिक सम्पदा। महाकुम्भ मेलालाई युनेस्कोले मानव जातिको अमूर्त सांस्कृतिक सम्पदाको रूपमा मान्यता दिएको छ। यसको सांस्कृतिक र धार्मिक महत्त्वलाई अन्तर्राष्ट्रिय स्तरमा प्रमाणित गर्दछ। युनेस्कोले यसलाई अमूर्त सम्पदाको रूपमा मान्यता दिनुको कारण यो हो कि यो मेला पुस्तौँदेखि पुस्तासम्म चलिआएको एउटा जीवन्त परम्परा हो। हाम्रो सांस्कृतिक पहिचानलाई जोगाउन मद्दत गर्दछ। करोडौँ मानिसहरूको सहभागिता। महाकुम्भ मेलामा करोडौँ मानिसहरूको सहभागिता हुन्छ। यो विश्वको सबैभन्दा ठूलो धार्मिक जमघटहरूमध्ये एक हो। यति ठूलो सङ्ख्यामा मानिसहरूको सहभागिताले नै यसको धार्मिक महत्त्वलाई दर्शाउँछ। विभिन्न जात, धर्म र वर्गका मानिसहरू यहाँ आएर एउटै उद्देश्यका लागि भेला हुन्छन्, जसले सामाजिक एकता र सद्भावलाई बढावा दिन्छ। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता। महाकुम्भ मेलालाई विश्वको सबैभन्दा ठूलो धार्मिक जमघटको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गरिएको छ। यसले यसको असाधारणतालाई प्रमाणित गर्दछ। यति ठूलो सङ्ख्यामा मानिसहरूलाई एकै ठाउँमा भेला गराउन र मेलालाई सफलतापूर्वक सम्पन्न गर्नु आफैमा एउटा ठूलो उपलब्धि हो। धार्मिक र सांस्कृतिक एकता। महाकुम्भ मेला हिन्दू धर्मको लागि एउटा महत्त्वपूर्ण पर्व हो। यो मेलाले मानिसहरूलाई धार्मिक, सांस्कृतिक रूपले एकताबद्ध गर्ने काम गर्दछ। यहाँ विभिन्न धार्मिक र सांस्कृतिक कार्यक्रमहरू हुन्छन्, जसले मानिसहरूलाई एक अर्काको संस्कृति र परम्परालाई बुझ्न र सम्मान गर्न प्रेरित गर्दछ। यसले धार्मिक सहिष्णुता र सद्भावलाई बढावा दिन्छ। आध्यात्मिक महत्त्व। महाकुम्भ मेलामा स्नान गर्नुलाई अत्यन्त पवित्र मानिन्छ। करोडौँ मानिसहरू यहाँ आएर पवित्र नदीमा स्नान गरी आफ्नो पाप मोचन गर्दछन् र मोक्षको कामना गर्दछन्। यो मेला आध्यात्मिक उत्थानको लागि एउटा उत्कृष्ट अवसर प्रदान गर्दछ। यी सबै तथ्यहरूले महाकुम्भ मेला हिन्दू धर्मको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरालाई दर्शाउँछ। तपाईँहरू पनि यदि महाकुम्भ मेलामा जानुभएको छैन भने यस वर्षको विशेष महाकुम्भ मेलामा स्नान गरी पुण्य प्राप्त गर्ने हो कि? नमस्कार।